मलाई मेवा साह्रै मनपर्ने। पोहोर सालको कुरा हो, मेवाको बिउ ल्याएर बारीमा छरियो। धेरै बोट उम्रे, तर यही एउटा बोट बच्यो। यस वर्ष यो बोटले यति उचाइसम्म बढिसक्दा पनि फल्ने छाँटकाँट देखाएन। कारण यो भाले बोट परेछ। बोट काट्न भनेपछि मलाई फिटिक्कै मन नपर्ने, त्यसैले यो बोट यहीँ रहेको छ। अब यो बोट नफल्ने भएपछि यस वर्ष नर्सरीबाट हाइब्रिड बोट ल्याएर लगाउने विचार गरेँ। हिजो तीनवटा मेवा, एउटा अम्बा र एउटा शीतल चिनीको बोट नर्सरीबाट ल्याएँ। यी मध्ये मेवाको बोट रोप्न बिहानैदेखि खटे। बोट रोप्ने कामका लागि आमाले पनि साथ दिनुभयो। बोट रोप्नका लागि खाल्डोमा राख्न आफू कहाँ मल थिएन। छिमेकीले बाख्राको पट्क्यौला र सोत्तरबाट राम्रो मल बनाएका रहेछन्। त्यही मल हाल्न भनेपछि बाल्टिन र कुटो लिएर त्यतैतिर गएँ। छानी छानी राम्ररी पाकेको मल निकाल्ने, त्यसरी निकालेको मल ल्याएर बारीमा बोट लगाउने ठाउँ नजिकै राखेँ। मेवाको बोट लगाउने भनेको ठाउँनिर केरा लगाइएको थियो। करिब 4 वर्ष अघिदेखि लगाइएको केरा 3 वर्षसम्म त राम्रै फल्यो। यस वर्ष त्यति राम्रो फलेन। यसलाई यहाँबाट अन्यत्र सार्ने र यही ठाउँमा मेवाको बोट रोप्ने विचार गरेँ। अनि सुरु भयो खाल्डो खन्ने काम। तीनवटा बोटका लागि तीनवटा खाल्डो खन्नु परिहाल्यो। यहाँ घर बनाउने बेला बालुवा राखिएको थियो। पछि त्यही माथि माटोले पुरिएकाले जमिन मुनि बालुवै बालुवा छ। बोट त सप्रिन्छ वा सप्रेन, त्यो पछिको कुरा भयो। तीनवटा मेवा रोप्नका लागि तीनवटा खाल्डो चाहिँ तयार गर्नतिर लागि। जेठ महिनाको प्रचण्ड गर्मीले असिना पसिना भएरै भए पनि एकपछि अर्को गर्दै तीनवटै मेवाका लागि अलग अलग तीनवटा खाल्डो तयार गरेरै छोडियो। अब ती खाल्डोहरूमा अघि ल्याएको बाख्राको पड्क्यौला र सोत्तरबाट तयार पारेको मल राखियो। त्यसमाथि त्यहीको माटो राखेर मललाई पुरियो। त्यसरी खाल्डोमा राखेको मललाई पुरिसकेपछि बारीमै सोत्तरबाट बनाइएको मलयुक्त माटो राखेर खाल्डोको बाँकी भागसहित खाल्डोलाई पुरै पुरियो। तीनवटै खाल्डाहरू राम्ररी पुरिसकेपछि ती खाल्डाहरूमा हिजो नर्सरीबाट ल्याइएका हाइब्रिड मेवाका बोटहरूलाई आमाको हातबाट क्रमशः रोपियो। बोट रोप्ने काममा आमालाई मैले पनि सघाउने मौका पाएँ। आमाले तीनवटै खाल्डोमा बोट रोपिसकेपछि माटोले राम्ररी मिलाएर छोडियो। यसरी रोपेको बोटमा तत्काल पानी हाल्ने काम भने गरिएन। बोट बिहानी पख रोपिएकाले पानी हाल्दा तराईको गर्मीमा तातेर बोट मर्न सक्ने पिरले पानी राखिएन। यी तीनवटै खाल्डामा रोपिएका मेवाका बोटबाट खाल्डामा बेलुकी पानी राखेर राम्ररी भिजाउने हो। यति गर्दा बोट हुर्केर कसो नफल्ला भन्नेमा छु। हेरौँ के हुन्छ। यी कुरा मनमा खेलाउँदै बोट रोपिसकेपछि औजारहरू सफा गरेर राखियो। मेवा यसै वर्ष फल्ने र फलेको फल आमाको हातबाटै खाने सपना बुन्दै। मेवाको बोट रोप्ने क्रममा तयार पारेको यो भिडियो तपाईलाई कस्तो लाग्यो? के यी मेवाका बोट फलेर आमाको हातबाट फल खाने मेरो सपनालाई पुरा गर्ला? कृपया कमेन्टमा लेखेर हामीलाई बताउनुहोला। अनि यस्तै खालका सामग्रीहरू हेर्नका लागि हामीलाई सामाजिक सञ्जाल फेसबुक, युट्युब, टिकटक र इन्स्टामा समेत पछ्याउनुहोला भन्दै बिदा चाहन्छु। नमस्कार।